घाँटी दुख्ने, घाँटीमा टन्सिल आउने त कहिलेकाहीँ घाँटीको यो भित्री भाग दुख्ने, कानहरू बज्ने, कराउने, चिलाउने र कानको सुन्ने क्षमतामा कमी आएको छ भने अत्यन्त सरल र अत्यन्त सहज केही योग अभ्यासहरू छन्। सँगसँगै अत्यन्तै उपयोगी घरेलु उपायहरू छन्। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। लाइक, कमेन्ट, सेयरसँगै यदि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब पनि गर्नुहोस् है त। सर्वप्रथम त यहाँले बायाँ खुट्टालाई यसरी लिनुहोस् र दायाँ खुट्टालाई यसरी राखिदिनुहोस् र हातलाई आकाश मुद्रा, आकाश मुद्रा भन्नाले यो बीचको औँला जो छ यो औँला र बुढी औँलालाई एक आपसमा छुवाइदिनुहोस्। यो घुँडादेखि भित्र पर्ने गरी आनन्दका साथ यसरी बस्नुहोस् र लामो श्वास जति सकिन्छ त्यति श्वास हल्का मुख खोलेर श्वासलाई भर्दै जानुहोस् यो कण्ठ प्रदेशभरि। यहाँभन्दा तलमाथि यति बेला श्वासलाई नहेर्नुहोस्, श्वासलाई केवल यहीँनिर राखिदिनुहोस् आनन्दका साथ। यसरी श्वास रोकिदिनुहोस्। अब यहीँबाट श्वासलाई हल्का मुख खोलेर फ्याँकिदिनुहोस्। पुनः लिनुहोस्। यहीँबाट सकिन्छ भने हल्का कोर्दै लिनुहोस्, रोक्नुहोस्, छोड्नुहोस्। त्यसपछि यहाँहरू सक्ने भए वज्रासनमा बस्न पनि सक्नुहुन्छ, नभए यत्तिकै रहनुहोस्। यो हातलाई सिधा लगेर यो काँधको पछाडि राखिदिनुहोस्, यो काँधको पछाडि यहाँनिर राखिदिनुहोस् र यसलाई पनि यहाँ पछाडि राखिदिनुहोस्। अनुहारलाई पुरा यो टाउकोलाई लगेर यही हातमा हत्केलामा यसलाई छुवाइदिनुहोस् ताकि यो भागलाई यसरी तन्काइदिनुहोस् र यहाँ पनि मुखलाई बन्द गर्नुहोस्, तर श्वास चाहिँ घाँटीबाटै लिनुहोस् र घाँटीबाटै छोड्नुहोस्। यसरी रोक्नुहोस्, छोड्नुहोस्, लिनुहोस्, रोक्नुहोस्, छोड्नुहोस्। 8 देखि 10 पटकसम्म गनेर गर्नुहोस्। त्यसपछि हातलाई पुनः उही यथास्थिति आकाश मुद्रामै राखिदिनुहोस् र गलालाई कोर्दै मुख नाक सबै बन्द गरेर यहीँबाटै एउटा आवाज यसरी निकाल्नुहोस्। 8 देखि 10 पटकसम्म यसलाई गर्नुहोस्। त्यसपछि तर्जनी औँला लिनुहोस् र कानको भित्र राख्नुहोस्। यसरी कानको भित्र राख्नुहोस्, दाँतलाई बन्द गरिदिनुहोस् र यसलाई पुरा घुमाइदिनुहोस् कानभित्र। 20-25 पटकसम्म सुल्टो गरेर घुमाउनुहोस्, 20-25 पटकसम्म यसलाई उल्टो गरेर घुमाउनुहोस् यसरी। त्यसपछि यहाँनिरको जुन हड्डी छ यहाँनिर दबाब दिँदै छोड्दै, बेसरी दबाउँदै बेसरी छोड्दै, दाब्दै छोड्दै, दाब्दै छोड्दै, यसलाई पनि 20-25 पटकसम्म यति गरेर हेर्नुहोस्। जसरी हामी सुत्दाखेरि बिस्तारै बिस्तारै कानहरू बज्ने, कानबाट श्वास गएको जस्तो अनुभूति हुने, यो आकाश मुद्राले नै धेरै कम गरिहाल्छ। त्यसपछि यी अभ्यासहरूले पनि अत्यन्त लाभप्रद छन् यी अभ्यासहरू। त्यसपछि तपाईलाई टन्सिल भएको छ भने टन्सिलको यो भाग टन्सिल सुन्निने गर्दछ र रातो हुने, दुख्ने गर्दछ। निल्दा, कुनै चिज खाँदा अथवा थुक्दा पनि दुख्छ र यत्तिकै पनि दुख्छ। दुख्दा दुख्दै यदि ज्वरो नै आएको छ भने के गर्ने र आएको छैन केवल दुखेको छ भने यहाँले के गर्नुहोस् भने एक चम्चा जिरा लिनुहोस्, त्यसपछि त्यसमा एक चिम्टी बेसार राख्नुहोस् र त्यो पानीलाई बेसरी पकाउनुहोस्। पाकिसकेको पानीमा सिधे नुन एक चिम्टी जस्तो अलिकति टाठो नहोस् र त्यो नुन नलागेको जस्तो हाम्रो पसिना छ योभन्दा अलिकति बेसी राख्नुहोस् र यसलाई दिनमा कम्तीमा 3 पटक गरालगुरुल गर्नुहोस्। बेलुकाको खाना खाइसकेको 1 घन्टा पछाडि यदि यस्तो पानी तयार छ भने यो पानी यहाँले सिपसिप गरेर चिया पिए झैँ पिउन पनि सक्नुहुन्छ। त्यसै गरी यहाँलाई जे सम्भव छ यहाँले त्यही गर्नुहोला। अम्बाका केही दुई चारवटा पातहरू लिनुहोस्, जामुनका पातहरू लिनुहोस् र अलिक कोमल पातहरू लिनुहोला। ती पातहरूलाई बेसरी उमाल्नुहोला। उमालिसकेपछि त्यसबाट आउने जुन रङ आउँछ त्यसपछि त्यसलाई छान्नुहोला। छानेपछि त्यसमा पनि थोरै सिधै नुन राख्नुहोला र त्यसले पनि घाँटी कुल्ला गर्नुभयो भने यहाँको टन्सिल एकदमै चाँडै ठिक भएर जान्छ। त्यसै गरी अदुवा, तुलसी र मरिच राखेको पानीलाई यहाँले पकाउने, पकाइसकेपछि थोरै नुन राख्नुहोस् या पिउन मन छ भने यहाँले थोरै मह राखेर पिउँदा पनि हुन्छ यदि सुगर छैन भने, र पिउनलाई हुन्छ यदि पाइल्स छैन भने। पाइल्स र सुगर छैन भने मह र अदुवा यहाँले पिए पनि हुन्छ, यसले फाइदा नै गर्छ। अदुवालाई रसायन मानिन्छ। शरीरका अनेकन समस्याहरूलाई, धेरै समस्याहरूलाई आयुर्वेदमा अदुवाले निकै राम्रो असर गरेको, प्रभाव पारेको हामीले देखेका छौँ। हामीले आफै पनि यसलाई विचार गरेका छौँ। त्यसै गरेर अब तपाईँको यो भागहरू दुख्छ, निल्दा पनि दुख्छ, यत्तिकै छाम्दा पनि दुख्छ, यहाँ सुजन पनि छैन, केही छैन, तर दुख्न चाहिँ छडेको छैन भने यहाँले के गर्ने भने एउटा कुरा पहिला के बुझ्ने भने नाक, कान र घाँटी यिनी समस्या एउटै हुन् र यहीँबाट सुरु हुन्छ। जब कान दुख्यो भने कानमा घाउ भयो भने यहाँ दुख्न थाल्छ। यहाँहरूलाई कतिको याद छ? जस्तो हाम्रो खुट्टा काट्यो, खुट्टामा घाउ भयो भने हाम्रो यहाँ दुख्छ, यहाँनिर दुख्छ, यत्रो उठेको पनि हुन्छ। त्यस्तै गरी हाम्रो यहाँ यो शरीरमा यो भागमा घाउ भयो भने हाम्रो यहाँनिर उठ्छ, यत्रो यत्रो उठ्छ र त्यो पनि दुख्न थाल्छ, होइन? त्यस्तै अब हाम्रो कानभित्र हुने जुन कानको थुक हो यो सुक्खा भयो भने हामीलाई यो समस्या आउँछ, यो दुख्ने समस्या आउँछ। जुन बज्ने, कराउने, चिलाउनेको लागि हामी प्राणायाम गरिसकेका छौँ, हरेक प्राणायामहरू 25-25 पटकसम्म गर्छौँ भने अब यो सुक्खा भएको लागि के गर्ने त भने र सुन्ने क्षमता, जो कानको सुन्ने क्षमता हो, जस्तै कसैलाई सुगर प्रेसरका कारणले कम भएको हुनसक्छ, कसैलाई यत्तिकै उमेर सँगसँगै कम भएको हुनसक्छ, त त्यो अवस्थामा सँगै यसलाई ठिक पार्नको निमित्त तोरीको तेल लिनुहोस् र त्यसमा थोरै हिङलाई फुराइदिनुहोस् अनि 4-5 वटा केसरा लसुनलाई थिचिदिनुहोस् या त त्यसलाई चिरिदिनुहोस् र त्यसलाई पनि फुराइदिनुहोस्। फुराइसकेपछि त्यसलाई छानेर राख्नुहोस्, छानेर राख्नुहोस् र त्यसलाई चिसो भयो भने सुत्नुभन्दा अगाडि कानमा कम्तीमा 3-3 थोपा, कान भरिने गरी दुख्ने गरी होइन, कानमा राखेर दुवै कानमा राख्नुहोस्। कानमा राखिसकेपछि यो कानलाई यसरी मोडिदिनुहोस् र अर्को कानमा राखिदिनुहोस्। कानमा तेल राख्नु हुँदैन भनेको एलोपेथिक डाक्टरहरूले भन्नुभएको छ भन्ने कुरा धेरै हामीले थोर थोरै कुरा सुन्दा सुन्दै कहिलेकाहीँ के हुन्छ भने कौवाले कान लगेको छ कि छैन, कान छाम्नुको साटो कौवाको पछि दौड्ने भन्छन् नि, ठ्याक्कै त्यस्तो। कानमा तोरी तेल राख्नु हुँदैन। कस्तो समयमा भने जति बेला कानबाट पिपका लहराहरू आइराखेको हुन्छन्, कान पाकिराखेको हुन्छ र कानलाई पटक पटक सफा गर्न पर्ने स्थिति हुन्छ भने त्यो समयमा नराख्ने हो। होइन भने कानमा तेल राख्नु भनेको नाक, कान, घाँटी यी तिनै चिजलाई जोगाउनु हो, यी तिनै चिजलाई बचाउनु हो। यिनको मान्छेहरू सुत्दाखेरि अचेल धेरैजनाको मेसेज के आउँछ, राति सुत्दा नाकले श्वास लिँदाखेरि यहाँको भाग अति दुख्छ, भित्र घाउ भए चाहिँ दुख्छ, के गर्ने कसो गर्ने भन्ने आउँछ भने जब कानमा तेल राख्न थाल्नुहोस् र यसरी हिङ लसुन फुर्याएको तेललाई राख्न थाल्नुहोस्। भोलिपल्टबाट तपाईँको यो दुख्ने समस्या हटेर जान्छ है। त्यसै गरी एक हप्ता पछिबाट यदि तपाईँले कान सुन्ने क्षमतामा कमी आइसकेको थियो, तपाईँको सुत्दा पनि कानबाट श्वास गए झैँ कहिलेकाहीँ हुन्छ, मानिसहरू कमजोरी भएको बेलामा चाहिँ हुन्छ, तर मान्छेहरूलाई प्रायःजसो जो स्लिपिङ प्यारालाइसिस भन्ने हुन्छ, राति सुतेको बेला उहाँहरूलाई ऐठन पार्ने समस्या हुन्छ। यो समयमा पहिले कानबाट श्वास गएर त्यसपछि मान्छेहरूलाई च्यापे झैँ दाबे झैँ अनुभव हुन्छ भने यस्तो व्यवहारले तपाईँले 7 दिन 10 दिन जति दिन राखे पनि यसको असर केही छैन। बिहान उठेर यहाँले कानलाई सफा गर्न सक्नुहुन्छ, गरिसकेपछि भोलिपल्ट सुत्दा यहाँले पुनः राख्न सक्नुहुन्छ।
कानलाई सफा
यसले के गर्छ, घाँटी नाक र हाम्रो नाक कान घाँटीलाई बचाइदिन्छ, जोगाउँछ र सधैँ यिनलाई स्वस्थ राख्न उत्तिकै मद्दत पुर्याउँदछ। त्यसैले यति प्राणायाम र यति यी घरेलु उपायहरू हाम्रै घरमै छन्, हाम्रै घरभित्रै छन्, यति गरेर हेर्नुहोस्। र यदि ज्वरो आयो है, जस्तो ज्वरो आयो, टन्सिल हुँदा हुँदा ज्वरो आएपछि कतिपयलाई मैले देखेको छु, तपाईँको ज्वरो पनि आएको छ, दुध बेसार राखेर उहाँहरूलाई टन्सिलको ज्वरो चाहे जेसुकैको ज्वरो होस्, यदि ज्वरो आएको मान्छेलाई तपाईँले दुध दिन थाल्नुभयो भने उसको ज्वरो लामो जान्छ, पर जान्छ, यहाँसम्म कि उसलाई टाइफाइड पनि हुनसक्छ है। त्यसैले जब ज्वरोसम्म आएको छ भने दुध र बेसार राखेको यो चाहिँ नदिनु होला, यति दिनु होला, यति गर्नु होला। यहाँले अभ्यास आफैले गर्ने हो, रिजल्ट पनि यहाँहरू स्वयंले आफैले पाउने हो। गरेर हेर्नुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। जय होस्।